सम्पूर्णमा नमस्कार। फेरि आज पनि म आएको छु चर्चा उही सन्दर्भ उही कैलाली उद्यम वाणिज्य सङ्घको चुनाव भदौ 28मा जुन हुन गइरहेको छ। आजको विषय मैले रोजेको छु 2063 सालमा पहिलो महोत्सव लाग्दाखेरि त्यहाँ आएका प्रमुख अतिथिलाई 21 किलोको माला लगाइएको थियो। त्यो 21 किलोको माला चाहिँ साङ्केतिक थियो। त्यहाँ 21वटा मागहरू थिए। ती मागहरू चाहिँ सुदूरपश्चिमेली जनताको हितमा राखिएका मागहरू थिए। ती मागहरू के के थिए र ती के के पुरा भएछन्, के कति पुरा हुने क्रममा छन् भन्ने नै विषयलाई आज मैले लिएर आएको छु र म ढिलो नगरिकन यो विषयमा म अगाडि बढ्न चाहन्छु। र सम्पन्न भएका मागहरूमा चाहिँ अप्टिकल फाइबरको विस्तार गर्नुपर्ने भन्ने थियो, त्यो पनि पुरा भएको छ। सुदूरपश्चिम विश्वविद्यालय स्थापना हुनुपर्छ भन्ने थियो, त्यो पनि भइसकेको छ। छैटौँ राष्ट्रिय खेलकुद आयोजना तथा रङ्गशाला निर्माण भनेको थियो, त्यो पनि भएको छ। आइसियु स्थापना र दुग्ध प्रशोधन केन्द्र भन्ने थियो, यी पनि भइसकेका छन्। यी पुरा भएका मागहरू हुन्, अर्थात् सम्पन्न भएका मागहरू हुन्। त्यसै गरी आंशिक रूपमा पनि तपाईँको मागहरू आंशिक रूपमा पनि सम्पन्न भएका छन्, कम्प्लिट भइसकेका छैनन्, सुरुवात भइसकेका छन्। त्यस्ता आंशिक रूपमा सम्पन्न भएका मागहरूलाई मैले जोड्न खोजेँ। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण गरिनुपर्ने भन्ने एउटा माग थियो, त्यो पनि आंशिक रूपमा सुरुवात भएको छ। त्यो हेर्दै जाउँ कति समय लाग्छ। त्यसपछि प्रदेशसभा सम्मेलन गृहको स्थापना गरिनुपर्ने भन्ने छ, यो पनि आंशिकै रूपमा मात्रै भएको छ। त्यसै गरी दोदोधरा चाँदनी सुक्खा बन्दरगाह निर्माणको शीघ्र कार्यान्वयन गरिनुपर्ने भन्ने छ। ती चर्चामा आइरहेका छन्। अहिले त निकै अगाडि बढेको खबरहरू सुन्न पाइएको छ यसबारेमा। त्यसै गरी अर्को सेती अञ्चल अस्पताललाई सुविधा सम्पन्न क्षेत्रीय अस्पताल रूपमा विकास गरिनुपर्ने र गेटामा मेडिकल कलेज स्थापना हुनुपर्ने भन्ने जुन मागहरू थिए ती आंशिक रूपमा मात्रै नै पुरा भएका छन्। पूर्णतया यी पुरा मतलब पूर्णतया हाम्रा मागहरू पुरा भइसकेका छैनन्। त्यसै गरी तपाईँको प्रदेश स्तरीय पर्यटन केन्द्रको स्थापना साथै खप्तड, शुक्लाफाटा, घोडाघोडी जस्ता पर्यटकीय क्षेत्रमा पूर्वाधारको विकास गरिनुपर्ने भन्ने पनि एउटा माग रहेको थियो। ती मागहरू पनि आंशिक रूपमै छन्, यी क्रमबद्ध रूपमा छन्। अब गति एकदमै सुस्त छ, सम्बोधनै नभएको या सुन्दै नसुनिएको भन्ने छैन। त्यसै गरी गेटा विमानस्थल, धावन मार्ग कालोपत्रे धनगढीको गेटा विमानस्थललाई क्षेत्रीय विमानस्थल विस्तार गर्दै वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकास गरिनुपर्ने भन्ने पनि थियो। यो पनि क्रमिक रूपमा केही केही कुराहरू हुँदैछन्, कतिपय कुराहरू अझै बाँकी नै रहेका छन्। त्यसै गरी अब यी त भए सम्पन्न भएका र आंशिक रूपमा सम्पन्न भएका। अब अरू हाम्रा माग के के थिए त्यसमा तपाईँको 5वटा सम्पन्न भए, 6वटा आंशिक रूपमा सम्पन्न भए, 11वटा भए, बाँकी रहेका 10वटा बुँदाहरू म हजुरहरूलाई भन्न गइरहेको छु। गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय नाकाको रूपमा विकास गरिनुपर्ने।